यदि तपाईहरूलाई पनि सानीघाट हाइड्रो पावर लिमिटेड र कालङ्गा हाइड्रो पावर लिमिटेडको आइपिओ परेको थियो र अबको समयमा चाहिँ यी आइपिओहरूलाई चाहिँ सेल अथवा होल्ड के गर्दा राम्रो हुनसक्छ भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम हामी सानीघाट हाइड्रो पावर लिमिटेडको आइपिओको एनालाइसिस गर्नेछौँ। असार 18 गतेतिर 298को लेभलतिर नेप्सेमा लिस्टिङ भएको यो आइपिओ चाहिँ 523को लेभलसम्म पुगेको थियो भने प्राइस चाहिँ यो लेभलमाथि सस्टेन हुन सकेन र प्राइस चाहिँ झरेको छ। असार 18 गते लगभग 298को लेभलतिर नेप्सेमा लिस्टिङ भएको यो आइपिओमा चाहिँ 3 दिन चाहिँ सकारात्मक सर्किट लागेको थियो भने चौथो दिन कारोबारमा आउँदै गर्दा यो आइपिओको प्राइस 523को लेभलमा पुगेको थियो भने त्यो दिन चाहिँ केही सेलिङ प्रेसर आएको थियो भने असार 24को कारोबारको दिन हेर्ने हो भने यो आइपिओमा चाहिँ राम्रै सेलिङ प्रेसर आएको हेर्न सकिन्छ। र अहिलेको समयमा चाहिँ यो आइपिओका लागि इम्पोर्टेन्ट लेभलहरूको कुरा गर्ने हो भने 464को लेभलमा चाहिँ यसमा माइनर सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 523को लेभल चाहिँ यो आइपिओका लागि पहिलो रेजिस्टेन्सको रूपमा रहनेछ। त्यस्तै गरी यसमा स्ट्रङ सपोर्टको कुरा गर्ने हो भने 411देखि 390को यो रेन्जमा रहनेछ। यदि यो आइपिओको प्राइसले चाहिँ 464को यो सपोर्टलाई पनि ब्रेक गर्छ भने त्यसपछि यो आइपिओको प्राइस झर्दै आएर 411देखि 390को यो जोनसम्म पुग्न सक्छ। त्यसैले यदि तपाईँहरूले चाहिँ यो स्टकको आइपिओलाई चाहिँ अहिले पनि होल्ड गरिराख्नु भएको छ भने फेरि पनि यो स्टकको आइपिओ 464को यो जोनभन्दा माथितिर नै सस्टेन गर्छ भने यो आइपिओलाई चाहिँ होल्ड पनि गर्न सकिनेछ। त्यस्तै गरी प्राइसले चाहिँ 464को यो लेभललाई पनि लोवर साइडतिर ब्रेकआउट गर्छ र तपाईँहरूले चाहिँ यो आइपिओलाई सर्ट टाइमको लागि मात्रै सोच्नु भएको थियो भने तपाईँहरू चाहिँ यो आइपिओलाई सेल पनि गर्न सक्नुहुन्छ। तर यदि तपाईँहरूले चाहिँ यो आइपिओलाई चाहिँ लङ टर्मको लागि चाहिँ हेर्नुभएको छ भने तपाईँहरूले चाहिँ होल्ड पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो अर्को स्टक रहेको छ कालङ्गा हाइड्रो पावर लिमिटेड। यो आइपिओ पनि असार 18 गते नै नेप्सेमा लिस्टिङ भएको थियो। लगभग 296को लेभलतिर चाहिँ यो नेप्सेमा लिस्टिङ भएको थियो भने यो आइपिओमा चाहिँ 4 दिनसम्म सर्किट लागेको छ भने पाँचौँ दिनमा चाहिँ यो आइपिओको प्राइस 542को लेभलमा पुगेको थियो भने यो लेभलबाट चाहिँ प्राइस झर्दै आएर चाहिँ 487को लेभलमा चाहिँ क्लोजिङ भएको छ। र यो आइपिओमा पनि इम्पोर्टेन्ट लेभलहरूको कुरा गर्ने हो भने अप्पर साइडतिर 542को लेभल रहने, लोवर साइडतिर 487को जोन रहनेछ। यदि तपाईँहरूले चाहिँ यो आइपिओलाई अहिले पनि होल्ड गरिराख्नु भएको छ भने यो आइपिओको प्राइस चाहिँ 487को जोनभन्दा माथितिर नै रहन्छ भने हामीले फेरि पनि यो स्टकको आइपिओलाई होल्ड गर्न सक्छौँ र नेक्स्ट टार्गेट चाहिँ एचिभ गर्न सक्छौँ भने यदि प्राइसले चाहिँ 487को जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गर्छ भने हामीले चाहिँ यसमा दुईवटा स्ट्राटेजीहरू लगाउन सक्छौँ। यदि हामीले चाहिँ यो आइपिओलाई सर्ट टर्मको लागि मात्रै राख्ने सोचेका थियौँ भने त्यस्तो अवस्थामा चाहिँ हामी यो आइपिओलाई चाहिँ सेल गरेर एक्जिट गर्न सक्छौँ भने यदि हामीले चाहिँ यो आइपिओलाई लङ टर्मको लागि सोचेका थियौँ भने यो आइपिओलाई चाहिँ हामी 418को लेभलसम्म होल्ड पनि गर्न सक्छौँ। हाम्रो यो भिडियोलाई चाहिँ रिफरेन्सको रूपमा युज गर्दै आफूलाई उपयुक्त लाग्ने स्ट्राटेजीहरू अपनाउन सक्नुहुन्छ।